अनि अब बिहे नगरी विकल्प छैन भन्ने खालको प्रेसर घरबाट कतिको आउँदैछ?
केटाले भनेको मान्दैन, यसलाई भन्ने बेकार छ, आफै जहिले बुझ्छ अनि गर्ला भन्ने कुरा हुन्छ।
भन्ने भएन।
तेरो बिहे गरिदिन पाएदेखि हामी आनन्द स्वर्ग पुग्थ्यौँ भन्ने सोच उहाँहरूको, तर मैले चाहिँ अब भयो।
अथवा चाहिँ करियर बनाइसकेपछि बिहे गर्ने भन्दा भन्दै भन्दा भन्दै खास गरेर हाम्रो जेनेरेसनको भनौँ न बिहे अलि ढिलाइ ढिलाइ भएको हो कि जस्तो मैले अनुभव गरेको छु। किन भन्दा यी चिज त सँगै पनि त गर्न सकिँदैछ भन्ने कुरा चाहिँ बुझ्छ। म चाहिँ
अनि तपाईँले किन सँगै नगर्नु भएको त?
होइन, यहाँ आएर बुझेँ नि त मैले अहिले
यहाँ अहिले इन्स्टेन्ट बुझ्नुभयो?
होइन, मतलब अहिले मतलब पछिल्लो समयमा मैले अहिले जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अनि करियर बनाएर अनि चाहिँ एउटा चाहिँ फ्युचरलाई चाहिँ सिक्योर गरेर आनन्द त्यसपछि बिहे गर्ने भन्दा भन्दै मान्छे चाहिँ कहिले बुढो हुन्छ थाहा हुन्न।
थाहा हुँदैन भनेपछि।
ओके, यो फेरि कस्तो रहेछ भन्दा कालो घोडा सेतो सवारी।
एक ओर्लिए अर्काको पाली।
एक त रेकर्ड राखिसक्नु भएको छ विश्वभरि नै, उहाँ एकदमै चर्चित भनौँ न, नेपालको लागि यति ठुलो योगदान दिएर अब बित्नुभयो।
दादामा के बित्यो?
दादामा त पुरै स्याड, पुरै त्यो होपलेस हुनुभयो, अब चाहिँ गर्दिनँ भन्ने टाइपको त्यो फिल गर्नुभयो। मेरो दादा नि एकदमै हिँड्न रुचाउने मान्छे हो, अनि त्यो त्यस्तै भयो। दादा फेरि विदेशमा बसिन्छ।
हिमाल चढ्ने मात्रै होइन, उहाँ त अब हिउँ चितुवा लेभलकै मान्छे हो नि त। तर नचल्ने पो हो कि आचार्यको पोस्टर हेर्दा यो त केही पनि होइन।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celebstar Zone. म छु अमिषा रिसाल र यही साउन 29 गतेबाट फिल्म लज्जावती देशैभरि प्रदर्शनमा आउँदैछ। यसै फिल्मका मुख्य दुई कलाकार मुकुन भुषाल र जानुका विश्वकर्मा आज हाम्रो सूत्रको सेटमा आइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गर्नु अगाडि हाम्रो स्पोन्सरहरूलाई म थोरै सम्झिन चाहन्छु। हामी सम्झिन चाहन्छौँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, ढुकढुक होइन ढुक्क हौँ। त्यस्तै गरी हाम्रो फर्निचर पार्टनरको रूपमा हुनुहुन्छ Sofa Hub Kathmandu and Gamalagarh. Okay, so ढिला नगरिकन अहिलेको क्रममा स्वागत गरौँ मुकुन भुषाल र जानुका विश्वकर्मालाई। दुवैजनालाई स्वागत छ। लजावतीलाई सँगै लिएर आउनुभयो।
ल धन्यवाद,
Thank you so much for coming.
thank you.
अब बसौँ अनि बाँकी कुरा गरौँला।
हुन्छ हुन्छ, ल ल ल,
ल, फेरि पनि स्वागत छ मुकुन सर सँगसँगै जानुका दुवैजनालाई।
धन्यवाद तपाईँलाई अनि सूत्र टिभीलाई।
सो लज्जावतीमा जोडी बाँधिँदैछ तपाईँहरूको होइन? के कस्तो रह्यो अनुभव लज्जावतीको, सुनाउन त।
फिल्म गर्दा आफैमा एउटा रमाइलो लाग्छ, आफ्नो कर्म पनि त्यही भएको हिसाबले एकदमै एनर्जी मिल्छ फिल्म भनेपछि। अब फिल्मको टाइटल जस्तै म पनि अलिकति लज्जावती टाइपकै छु, लजालु टाइपकै छु, तर लाज नमान्दै नमान्दै पनि फिल्म
सकिसक्यो।
सकियो रमाइलो तरिकाले। अब साउन 29 गते रिलिज हुँदैछ, एउटा मिठो अनुभव रह्यो।
लाजले गरेर कहिलेकाहीँ केही कुरामा पछि पर्नु परेको छ मन हुँदा हुँदै पनि?
कतिपय त्यो कन्डिसनमा त्यस्तो हुन्छ होइन, केही कुराहरू फ्याट्टै भन्नुपर्ने, अहिलेको अहिले भन्नुपर्ने कुराहरू चाहिँ अलिकति लजाएर भन्न नसकिँदाखेरि ओहो हेत्तेरी मैले त्यो भन्या भए हुने भन्ने चाहिँ त्यस्तो लाइफमा त्यस्ता धेरै मोमेन्टहरू छन्।
सुनाउन। केटीसँग कति लजाइयो
एकदमै धेरै लाज लाग्थ्यो, अहिले पनि लाग्छ लाज त, तर पहिला स्कुल टाइममा चाहिँ एकदमै धेरै लाज लाग्छ क्या।
थियो, अहिले छैन? त्यो धेरै लाग्थ्यो वालाको चाहिँ सुनाउन,
मतलब अब म यताबाट गइरहेको छु, केटीहरू उताबाट आएछन् भने के बहानामा हुन्छ यसो बरु फर्किन पाए पनि हुन्थ्यो भन्ने टाइपको,
भागिहाल्थ्यौँ जस्तो होइन,
त्यस्तो ओठ मुख सुक्ने होइन, त्यो अचम्मै हुन्थ्यो।
अनेक हुन्थ्यो।
समय समयकी बात।
मन परेकी केटीलाई प्रपोज गर्न एकदम लाजले नै भन्नै नसकिएको मोमेन्टहरू त्यस्तो छन् भनियो भनेपछि?
त्यस्तो छैन, त्यस्तो छैन। भन्नलाई भनियो, अब के भयो खै के हो, मैले त बिर्सेँ यहाँ, मेरो दिमागले पनि अचेल त्यस्तो धेरै काम पनि गर्दैन, यही भागदौडले गर्दाखेरि।
अहिले चाहिँ भाउजूसँग कतिको लाज लाग्छ?
भाउजू, तपाईँको भाउजू त मेरो जिन्दगीमा अझै हुनुहुन्न
हुनु त हुन्छ होला नि, हामीलाई थाहा नभए नि यसलाई बनाउँछु भन्ने
होइन, त्यस्तो छैन, त्यस्तो छैन, छैन
छैन नि।
छैन, एकदमै सिङ्गल, एकदमै सिङ्गल हो। भए भन्नलाई के
सिक्रेटली भयो नि होला भन्ने लागेको छ क्या मलाई त।
होइन, त्यो सबैलाई होइन, सबैलाई त्यस्तो लाग्छ, त्यो लाग्नु स्वाभाविकै पनि हो होइन।
गर्लफ्रेन्ड हुन्छ नि त हुनेवाली, तपाईँ जतिको मान्छेको त अवश्य पनि।
अनि एउटा कुरा चाहिँ के चाहिँ हो भन्दाखेरि भएको चिज जसले छैन भन्छ नि त्यो चिज त्योसँग हुन्न क्या, झुट बोल्नु हुन्न होइन।
ए
म झुट बोले होइन, म सही साँचो साँचो बोल्दैछु।
साँच्चै हो?
हो। बाँकी उहाँको के छ अब उतातिर हामी प्रवेश गरौँ।
होइन, एकछिन उता त जानेछौँ होइन, तपाईँ जतिको मान्छे होइन अब लाग्छ नि त, अब सिक्रेटली भयो नि कोही न कोही त हुनुहुन्छ तपाईँको लाइफमा जस्तो लाग्छ, हुनुहुन्न रहेछ, के कारणले तपाईँले नचाहेर हो कि?
होइन, त्यो अब त्यो त्यो त त्यो त्यो लेखिएर आउने चिजहरू हुन्, कसले चाहने नचाहने भन्ने चिजले खासै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। केही चिज नचाहँदा नचाहँदै पनि पाइन्छन्, केही चिज चाहँदा चाहँदै पनि पाइँदैनन्, केही चिज चाहिँ समय नआई पाइँदैनन्। त्यही नै हो, समय नजुरिया होला, त्यस्तो होला।
हजुर होला। कुनै आएको समय पनि हातबाट फुत्केको त्यस्तो केही छ?
त्यस्तो छैन, त्यस्तो छैन।
भनेपछि आउनु नै भएको छैन भन्ने हो? होइन होला, अहिलेसम्मको जर्नीमा कोही नै आउनु भएन त तपाईँको लाइफमा?
हो हेत्तेरी, अब आएका गएका चिजहरूलाई किन कोट्याउनु, आएको भए पनि होइन।
थाहा पाउँ न मुकुन्दजीको लाइफमा कस्तो व्यक्ति आउनुभयो, कस्तो
अहिले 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 हामी यसरी कुरा गर्दै गर्दा यो टाइममा चाहिँ म बिल्कुल सिङ्गल छु,
ए
खुसी छु, आनन्दित छु, त्यही नै हो।
खुसी हो। त्यही नै हो। भनेपछि सिङ्गल हुँदा खुसी भइन्छ धेरै, तुलनात्मक रूपमा सिङ्गल हुँदा खुसी भइएला कि कोही पार्टनर हुँदाखेरि तपाईँको विचारमा?
मान्छे सिङ्गल नै खुसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। पार्टनर हुँदा पनि खुसी नहुने चाहिँ होइन, तर केही चिजहरू अब दुवैजनामा त्यो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो।
पार्टनरमा भरोसा भयो,
त्यो अब कतिपय कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। जस्तो म अहिले एक्लो छु, मलाई यहाँ तपाईँसित कुरा गरेँ, मलाई मेरो मुड स्विङ भयो, म उता पोखरा हिँडेको मान्छे रामेछापतिर चल्दिन मन लागे पनि कसैले रोक्ने छेक्ने भएन, कसैले कहाँ हो केही छैन।
भएन।
बेलुका आमाको एकल फोन आउँछ, खाना खाइस् बाबु भन्नुहुन्छ, अँ खाएँ भन्नु सिद्धियो। मतलब यो खालेलाई फ्रिडम मान्ने भने यो सिङ्गल हुँदै गर्दाखेरि यो चाहिँ छ खुसी।
खुसी
अब यसलाई खुसी पनि नभन्नु, कोही यही चिजबाट खुसी हुन्छन्, कोही यही चिजबाट यो दुःख मनाउ गर्छन्। मान्छेको आफ्नो आफ्नो
सोधिदिने मान्छे छैन भन्ने लागेर तपाईँलाई चाहिँ दुःख लाग्दैन?
मलाई लाग्दैन, त्यस्तो लाग्दैन।
ए
म किन भन्दा म जहिले पनि अलि एक्लो शान्त त्यसरी बस्न रुचाउने भएर पनि होला। फेरि सबैको आफ्नो आफ्नो अनुभव हो, सबैको आफ्नो आफ्नो बुझाइ हो। मलाई चाहिँ त्यस्तो लाग्यो होला।
त्यस्तो लाग्यो होला। कस्ती व्यक्ति भनौँ न, कस्ती मान्छे आए चाहिँ तपाईँलाई इम्प्रेस गर्न सक्ला नि त?
होइन, इम्प्रेस गर्ने चिजहरू धेरै हुन्छ, मतलब
इम्प्रेस गर्न सक्ने क्वालिटी चाहिँ के होला तपाईँलाई?
त्यही हो। अब यो आदर्शवादी कुराहरू यस्तो हुन्छ होइन, सबैले भन्ने कुरा पनि त्यही हो, मलाई बुझ्थे, मलाई बुझ्दिने, मलाई बुझ्दिने, मेरो कामलाई बुझ्दिने भन्छन् होइन।
सबैले भन्ने होइन।
त्यो हामीले कस्तो भनेर ठ्याक्कै इमेजिन गरेर त्यसो चित्र बनाएर बस्ने समय पनि रहेन। तर जहाँसम्म लाग्छ भगवान्ले नै जुराएर पठाउने चिजहरू पक्कै पनि बुझेरै सम्झेरै जुराउनुहुन्छ, जस्तो जुराउनुहुन्छ त्यस्तै मेरो भाग्यमा यही रहेछ भन्ने बाहेक
अरू
विकल्प केही छैन।
विकल्प छैन भनेपछि अनि अब बिहे नगरी विकल्प छैन भन्ने खालको प्रेसर घरबाट कतिको आउँदैछ?
अहिले त अलिक कम हुन थाल्यो।
ए अहिले बढ्ने बेला झन् कम भयो।
होइन, अहिले कम हुन थाल्यो। अहिले पहिला चाहिँ एकदमै प्रेसर हुन्थ्यो, लौ न ए यस्तो यस्तो तेरो बिहे गरिदिन पाए हामीलाई पनि आनन्द हुन्थ्यो, हामी पनि उम्किन्थ्यौँ भन्ने टाइपको हुन्थ्यो। अहिले बिस्तारै केटाले भनेको मान्दैन, यसलाई भन्ने बेकार छ, आफै जहिले बुझ्छ अनि घरलाई भन्ने कुरा हुन्छ।
भन्ने भएन भनेपछि अब प्रेसर नै दिन छोडिसक्नुभयो।
त्यो एउटा टाइम हुन्छ क्या, त्यो टाइमबाट यता आइसकेपछि त अब होला केही उसलाई त्यस्तो लाग्यो होला, अब हामी किन टोकिरहने भन्ने टाइपको बुझाइ होला।
जानु जानुकाजीको के छ अहिले स्ट्याटस?
अहिले सिङ्गल,
तपाईँ पनि त्यस्तै ह्याप्पीवाला सिङ्गल कि एकदम मेरो लाइफमा कोही भए हुन्थ्यो भन्ने खालको दुःखवाला सिङ्गल?
एकदम ह्याप्पीवाला, सिरियसली एकदम ह्याप्पीवाला। नाइ नाइ, त्यो वाला त्यो टर्चर लिनु छैन मलाई। पहिलो नम्बरमा त मेरो मम्मी बाबा हुनुहुन्छ होइन, अब मम्मी बाबाले नि उहाँ सरले भने जस्तै अब फोर्स गर्न छोडिसक्नुभयो। जस्तै म पनि कान्छो हो नि त, दिदीले बिहे गरेर गइसक्नुभयो, दादाको पनि बिहे भइसक्नु, कान्छी सरी कान्छी, अनि बिहे गरेर गइसक्नुभयो दुईजना।
कान्छो कि कान्छी?
अनि अब तेरो बिहे गरिदिन पाएदेखि हामी आनन्द स्वर्ग पुग्थ्यौँ भन्ने सोच उहाँहरूको। तर मैले चाहिँ अब भयो, म पहिला करियर बनाउँछु अनि त्यसपछि बिहे गर्छु, तपाईँहरूले नै भनेको केटासँग बिहे गर्छु, खोजेर राख्नु भनिसक्यो।
भनेपछि आफूले खोज्ने अब त्यो
त्यो छैन।
अब यहाँनिर म अब बिचमा कुरा रोकेँ।
अँ
यहाँ हाम्रो के भएछ भन्दाखेरि एउटा नेरेटिभ के सेट भयो भन्दाखेरि
अँ
अलि उमेर पुगेपछि बिहे गर्ने, अनि अलिकति चाहिँ फ्युचरलाई सेक्योर गरिसकेपछि बिहे गर्ने, अथवा चाहिँ करियर बनाइसकेपछि बिहे गर्ने भन्दा भन्दै भन्दा भन्दै खास गरेर हाम्रो जेनेरेसनको भनौँ न
हजुर,
मा चाहिँ बिहे अलि ढिलाइ ढिलाइ भएको हो कि जस्तो मैले अनुभव गरेको छु। किन भन्दा म मात्र होइन, मेरै दाईहरू पनि कतिपय होइन बिहे गर्नु भएको छैन क्या, मतलब त्यो खाले एउटा नेरेटिभ सेट भयो, हामी त्यसकै पछि लाग्यौँ। तर पछि जिन्दगीले अलिकति अलिकति समय बढ्दै बढ्दै जाँदा आफै बुझ्छ कि यी चिज त सँगै पनि त गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ बुझ्छ। म चाहिँ
अनि तपाईँले किन सँगै नगर्नु भएको त?
होइन, यहाँ आएर बुझेँ नि त मैले अहिले
यहाँ अहिले इन्स्टेन्ट बुझ्नुभयो।
होइन, मतलब अहिले मतलब पछिल्लो समयमा मैले अहिले जो जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो करियर बनाउने भनेर चाहिँ
उसलाई पनि सम्झाइदिनु पर्यो के?
होइन, हाम्रो जेनेरेसन अलिकति पछाडि परेको जस्तो मलाई पनि फिल हुन्छ।
सबैलाई चाहिँ के भन्छु भन्दा करियर भन्ने चिज हेर्नु, कहिले कहिले एउटाको भाग्यले भ्याउँदैन, दुईजना हुँदा दुईटाको भाग्यले जित्न पनि सक्छ। करियर बन्दै गर्छ, यता चाहिँ व्यावहारिक पारिवारिक जिन्दगी पनि प्रोफेसनल र पर्सनल लाइफलाई चाहिँ सँगै मजाले डोराएर लान सकिँदो रहेछ।
पर्सनल
यो कुरा चाहिँ बेलैमा बुझ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
नबुझेर कतिको रिग्रेट भइरहेछ कि अब बुझेर सुनौ न।
रिग्रेट कहिले कहिले त हुन्छ, साँच्चै कहिले कहिले त हुन्छ, ए 20-22 वर्षको बिहेमा उमेरमा बिहे गरे भए हुने रहेछ भन्ने टाइपको सोच चाहिँ आउँछ अहिले। अब अहिले आएर के गर्ने, अब पछाडि फर्किन मिल्दैन। हो, म सँगैका साथीहरू लगभग उनीहरूका त नाति पनि हुन लागिसके मेरो क्लासमेटहरूको होइन।
विश्वासमा घडी घुमाउन मिल्दैन।
उनीहरूले एसएलसी गरे, बिहे गरे, उता घर व्यवहार पनि राम्रै चलिरहेछ, परिवार पनि राम्रै चलिरहेछ, ठिक छ त। बुझाइ खालि यति भइदियो कि करियर बनाएर, पढेर, पढाइ सकाएर अनि करियर बनाएर अनि चाहिँ एउटा चाहिँ फ्युचरलाई चाहिँ सिक्योर गरेर आनन्द त्यसपछि बिहे गर्ने भन्दा भन्दै मान्छे चाहिँ कहिले बुढो हुन्छ थाहा हुन्न।
थाहा हुँदैन भनेपछि।
ओके, यो फेरि कस्तो रहेछ भन्दा दिन बित्न गाह्रो, दिन तपाईँलाई एक दिन बिताउन एकदम गाह्रो हुन्छ, तर वर्ष चाहिँ फ्याट्टै जान्छ क्या। वर्ष यति छिटो जान्छ होइन, आखिर 365वटा दिनले चाहिँ वर्ष बन्ने हो, त्यही छोटो दिन बिताउन गाह्रो हो, वर्ष फ्याट्टै जाँदो रहेछ, कहिले बुढो भइयो कहिले उमेर गयो थाहा हुन्न। त्यसले गर्दा बेलैमा सोचौँ
बिहे गर्न उमेर गइसक्यो भनेर डर हुन थालिसक्यो कि के हो तपाईँलाई?
होइन। उमेर त अब यस्तो छ, अझै त छ, टेन्सन छैन अहिलेसम्मलाई त्यस्तो।
छ।
र मैले पनि सोचिरहेको छु छिट्टै नै यो घरजम गरेर एउटा पारिवारिक गृहस्थी जिन्दगीतिर पनि लाग्नुपर्छ। मैले एकदमै सोचिसकेको छु योपालि चाहिँ।
उता हाँसिराख्नु भएको छ। तपाईँले चाहिँ कहिलेतिर गृहस्थी जमाउने सोच्दै हुनुहुन्छ?
मेरो अहिले त्यस्तो छैन, त्यस्तो त्यो बिल्कुलै छैन।
छैन।
पहिला थियो रिलेसनसिप होइन, सबैको हुन्छ जस्तो लाग्छ मलाई, त्यो टुटफुट भयो।
तपाईँलाई त रिलेसनले एकदम वाक्य बनाए जस्तो छ नि, टर्चर लिनु छैन भनेर पुरै फ्रस्ट्रेट देखियो कि
त्यो होइन, त्यो बिल्कुल होइन नै।
टक्सिक रिलेसनले त्यस्तो गरायो होला।
एकदम एकदम टक्सिकवाला रिलेसन भएर एकदम टर्चर पाइए जस्तो छ क्या।
हो, यस्तो भयो, हाम्रो चाहिँ फ्यामिली बिचमै थियो, भित्रै थियो क्या, फ्यामिली भित्रै थियो। अनि अलिकति पारिवारिकले गर्दा, कुराले गर्दा पनि, अनि उहाँको बिहेभियर देखेर नि भयो, it's over, too much भयो भन्ने भयो। त्यहाँदेखि मैले पनि चाहेन, अब मान्छे माग्न त आउनुभयो घरमा, आइराख्नु नै भएको छ अहिले पनि। अनि अब बरु मम्मी मेरो साथी त फुपूहरूको छोरी हुनुहुन्छ नि त, बरु मम्मी त्यहाँ लगिदिनु न, मैले त अप्सन दिन थालिसकेँ।
भनेपछि एउटैले मजाले चेत खेलायो तपाईँलाई।
हजुर, तर हाम्रो चाहिँ रिलेसनसिप कस्तो थियो भने मतलब त्यस्तो उहाँ पनि त्यस्तो टक्सिक नै, म पनि अब म पनि यता आफ्नो काममा बिजी नै, अनि उहाँको चाहिँ उहाँको पनि जेठा छोरा भनौँ न घरको, अनि उहाँलाई पनि प्रेसर, अनि मैले गर्नु भने मेरो कारणले किन रोकिनु होइन, गर्नु गर्नु भन्ने है, उहाँले पनि गर्नुभयो।
ए बिहे गर्न प्रेसर भयो उहाँलाई।
यो चाहेर हुने चिज होइन क्या। जन्म, मृत्यु, विवाह भनेका यी तिन चिज भनेको लेखेकै हुने हो क्या।
लेखेरै हुनु हुँदो रहेछ,
होइन, अब मान्छेले सोच्छ ए बिहे गर्न नि के लेख्नुपर्छ, फ्याट्ट मन लाग्यो त गरिहाल्ने हो नि, त्यस्तो होइन क्या।
मन लाग्न पनि त लेख्न पर्यो नि त होइन?
मन लागेर मात्रै पनि हुन्न क्या फेरि।
हो रहेछ।
त्यो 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 सबै चिज त्यो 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 यी तिन चिज हाम्रो हातमा छैनन्।
कहाँ मन लागेको चिज सबै नपाइँदो रहेछ नि।
छैनन् बिल्कुलै।
यो सबै लेखान्त हो, कसरी लेखेर पठाउनु भएको छ त्यही अनुसार नै हुने हो यो कुरा चाहिँ।
हेर्ने कुरा हो। लज्जावती चाहिँ कसरी लेखिएको छ? अब बिहेपछि पड्काउने भन्ने डायलग जानुकाको त अहिले खतरै चलिरहेछ। ओके ल छोडिदिउँ त्यो, अब होइन अहिले राम्रो गइरहेछ त्यो पनि। अब लज्जावती चाहिँ कसरी लेखिएको छ, कस्तो छ?
लज्जावती एकदमै क्यारेक्टरहरू जो जो छन् उनीहरूको प्रेम कथामा लेखिएको छ। लभ स्टोरी फिल्म हो। लज्जावती भन्दा बित्तिकै अलिकति लजालु, त्यहाँ कोही नानी हुन्छ होला, कोही कुनै क्यारेक्टर हुन्छ होला, अनि उहाँ त्यो क्यारेक्टरलाई सेन्टरमा राखेर लभ स्टोरी, प्रेम कथा। अब प्रेमले चाहिँ कहाँसम्म पुर्याउन सक्छ अथवा कहाँबाटसम्म छुट्याएर ल्याउन सक्छ, यी चिजहरू चाहिँ सिनेमामा छ।
समेटेको छ।
साउन 29 गतेदेखि रिलिज हुँदैछ, पक्कै पनि मनपर्छ दर्शकहरूलाई।
के छ जानु क्या, अब लज्जावती लजालु भन्नु बित्तिकै केटीलाई इमेजिन गरिन्छ क्या नेपाली समाजमा विशेष गरी। अनि यसमा अब दुईजना हुनुहुन्छ फिमेल होइन, अब को बेसी लजाउने कस्तो खालको क्यारेक्टर छ तपाईँको चाहिँ?
त्यो त त्यो फिल्म हेरेपछि नै थाहा हुन्छ। अब अलिकति छोरी मान्छेलाई नै अलिकति यो उमा समेटेको छ होइन, मेन क्यारेक्टर चाहिँ अब लज्जावती भनेपछि त अब छोरी मान्छे नै हुन्छ। अब त्यसमा पनि फेरि छोरी मान्छेलाई मात्रै समेटेको छ, छोरी मान्छेले मात्रै गर्नुपर्छ भन्ने चाहिँ छैन। त्यहाँनिर हरेक होल फ्यामिलीदेखि लिएर त्यहाँनिर अब माया प्रेम बिछोड सबै समेटेको छ कि सबै नै छ। अब उहाँ नै उहाँको ठाउँमा लजालु हुनुहुन्छ होला, म पनि मेरै ठाउँमा लजालु छु। त्यसमा चाहिँ अब अलिकति क्यारेक्टर वाइज सबै लजालु, क्यारेक्टर वाइज होइन, सबैजना लजापन आफ्नो आफ्नो निभाउनु भएको छ भनौँ न।
सबै लजालुहरूको प्याकेज लज्जावती।
ओके, योभन्दा अगाडि अब श्रीकृष्णजी पनि हुनुहुन्थ्यो तपाईँको फिल्ममा, सोगाजी हुनुहुन्थ्यो, अबको फिल्ममा मुकुन्दजी जोडिनु भएको छ।
हजुर
उहाँको फिल्म कतिको हेर्नुहुन्थ्यो, कुन फिल्मबाट एकदम मन परेको थियो अनि कस्तो रह्यो उहाँसँगको?
त्यसरी सिधै नभन्नु न, कुन फिल्म भन्नु, फिल्म हेर्नु भएको छ कि छैन भनेर पहिला त सोध्नु पऱ्यो नि,
होइन, एकैचोटि भनिरहेको ल भन्नुहोस् ल।
हो कि होइन?
सही हो।
कुन फिल्म हेर्नुभयो?
होइन होइन, म चाहिँ किन पनि भन्न सक्छु भने ला मलाई एकदम डर लाग्छ रेस्पेक्टली होइन, कसरी उयो गर्ने उहाँको अगाडि भन्ने तरिकाले एकदम रेस्पेक्ट चाहिँ तपाईँमाथि चाहिँ भनौँ न देखाइराख्नु भएको थियो। अनि भनेपछि त उहाँ त तपाईँको फ्यानै होला भन्ने हिसाबले पनि म गएँ कि।
मलाई चाहिँ सारङ्गी हेरेको थिएँ उहाँको मुभी होइन मैले, अनि त्यसपछि मुकुन भुषाल भनेपछि अब मुकुन भुषाल त्यहाँदेखि मैले सर्च गरेँ कि, अनि गएर हेरेको सारङ्गी त मैले हेरेँ हो। अनि अब काम गर्न चाहिँ कतिको सहज हुनुहुन्छ कि नै भन्ने त्यति डर थियो, तर धेरै नै राम्रो उहाँको आफ्नैपन छ कि, मतलब अब सुटिङमा हुन्जेल सेटमा हुन्जेल ओके, त्यहीँनिर सेटकै कुरा गरेर बस्ने, अनि सेट सकिसकेपछि उहाँ आफ्नै पारामा हुने।
फेरि नचिन्ने त होइन नि।
होइन होइन, मजाले बिहान अब बिहान भेट हुन्थ्यो, गुड मर्निङ सर भन्यो भने गुड मर्निङ, त्यो रिप्लाईहरू राम्ररी गर्ने, राम्ररी अब जस्तै मैले अब केही बिगाऱ्यो भने पनि नआत्तिनु, त्यस्तरी सम्झाउनुहुन्थ्यो, राम्रो हुनुहुन्छ जस।
अनि उहाँ तपाईँको जोडी हुँदै हुनुहुन्छ भन्दाखेरि कस्तो भएको थियो, कति तयारी गर्नु पऱ्यो क्यारेक्टरको लागि?
सुरुमा त डर लागेको थियो, सुरुमा त डर लागेको थियो, अब के हुने हो बा, धेरै टेक खाएर म इरिटेट भएर भाग्ने हो कि, त्यो डर लागेको थियो। होइन त्यो सिरियसली त्यो डर लागेको थियो।
मैले धेरै
अनि मेरो अलिकति पश्चिमी टोन छ है सर अलि, अनि अब आफू त पूर्वेली है, हामी त ठाडै बोल्छौँ नि त प्रायः जस्तो। अनि अब यो धेरै डाइलग अब बिगाऱ्यो भने त उहाँ इरिटेट भएर भाग्नुहुन्छ, त्यो त्यो डर लाग्यो।
कतिकैले त्यो पश्चिमेली टोन कति प्र्याक्टिस गर्नुभयो त टेक धेर नखान?
त्यस्तो धेरै प्र्याक्टिस त गरेन मैले, जस्ट दिनुभएको थियो मलाई, स्क्रिप्ट दिनुभएको थियो, मैले घरमै प्र्याक्टिस गरेँ। अनि एकचोटि दुईचोटि चाहिँ त्यहाँ समीप सरहरूसँग गएर सुनाएको थिएँ, अनि हुन्छ भन्नुभयो। अनि त्यो
अनि त्यो डर कतिको मेट भयो त्यो टेक खाएर भाग्ने कुरा?
फर्स्ट डे चाहिँ एकदम डर लागेको थियो, त्यही माथि उहाँसँग नै थियो मेरो सेट सुट नै फर्स्ट डेदेखि नै उहाँसँगै थियो। अनि त्यति बेला चाहिँ एकदमै डर लागेको थियो। अनि बिस्तारो बिस्तारो चाहिँ नआत्ति नआत्ति काम डाउन, आफूलाई काम डाउन गरेपछि चाहिँ अनि उहाँले पनि मजाले नआत्तिनु, के हुँदैन, गर्नुपर्छ भन्नुभयो। अनि उहाँको त्यो एउटा चाहिँ छ के अरे सेट त्यहाँ रेडी भइरहेको छ, एडी रेडी पनि नभन्ने एडी भन्नुहुन्थ्यो। अनि त्यो भनेपछि चाहिँ अलिकति सजिलो हुनुहुँदो रहेछ भन्ने अलिकति त्यो माहौल बन्यो, अनि सजिलै भयो जस काम गर्नु।
ओके, कस्तो कलाकार पाउनुभयो त उहाँ उदाउँदै हुनुहुन्छ, अब तपाईँ यो क्षेत्रमा भनौँ न अब्बल नै बनिसक्नु भएको छ, उहाँको फ्युचर कस्तो देख्नुभयो?
होइन, उहाँ मुख्य कुरा के हो भन्दाखेरि उहाँले यो फिल्मसम्म उहाँको आफ्नै जर्नी होला के होला होइन, तर उहाँ क्यापेबल भएर नै यहाँसम्म पुग्या हो क्या होइन। फिल्म गर्ने कुरा हुनु अलग कुरा हो, फिल्म गरिसक्नु चाहिँ अर्को कुरा हो नि त। उहाँ आफैमा क्यापेबल हो होइन, उहाँ आफ्नो ट्यालेन्टले यहाँ हुनुहुन्छ होइन। हामीले त्यो केही जज गर्न जरुरी नै छैन होइन। ट्यालेन्ट हुनुहुन्न थियो भने सायद हुनुहुन्न थियो होला यो ठाउँमा, आजको ठाउँमा। आफ्नै बलबुताले, आफ्नै मेहनतले, आफ्नै सिपले, स्किलले चाहिँ उहाँ यहाँ हुनुहुन्छ। अनि सबैभन्दा राम्रो कुरा के हो भन्दाखेरि राम्रो कलाकार हुनु एउटा कुरा भयो। फेरि राम्रो व्यक्ति हुनु अलग कुरा हो क्या, गुड ह्युमन पनि त हुनु पऱ्यो नि त, त्यो चाहिँ उहाँ हुनुहुन्छ होइन। शान्त रुचाउने, मतलब झर्को झर्को चर्को नमान्ने, त्यो आफ्नो एउटा शान्त आनन्दको मान्छे चाहिँ त्यो जोनमा हुनुहुन्छ।
जोनमा।
मैले मेरो बुझाइमा चाहिँ मैले त्यसरी देख्छु।
ओके, उहाँ कस्तो पार्टनर? अब पार्टनर हुनुहुन्छ नि त फिल्ममा।
उहाँ एकदमै राम्रो, पोजिटिभ, मतलब हरेक चिजमा नि सपोर्ट गर्ने टाइपको होइन। अब अलिकति अब म त जुनियर हो, उहाँभन्दा धेरै नै जुनियर छु होला, अझै पनि मैले धेरै कुरा सिक्न बाँकी नै छ। अनि कतिपय कुराहरू त मेरो मिस्टेक पनि हुने नि त, अनि कुनै कुनै डायलगहरू त छोड्ने, आफूले मिलाएर बोल्नु त्यो टाइपको पनि उहाँबाट सुन्यो। उहाँ एकदमै राम्रो क्यारेक्टर।
कतिपय चिज लेखिएका चिजहरू त्यो ठ्याक्कै हामीले डेली लाइफमा बोल्ने तरिकाले लेखिएका हुन्नन् नि त, अनि त्यो सुन्दै कस्तो अप्ठ्यारो सुनिरहेको हुन्छन् क्या, त्यसलाई चाहिँ आफ्नै तरिकाले।
अनि सरले गर्दा मैले कति त्यो चाहिँ धेरै सहज गरेँ पाएँ कि, नत्र त सरहरूलाई त अब त्यो लेखेकै चाहिने नि त। राज सरको त अब अलिकति बानी नै त्यस्तै नै छ। अनि लेखेकै चाहिने, सरले छोडिदिनु कि आफ्नै तरिकाले बोल्नु भनिदिने। अनि त्यसले गर्दाखेरि मलाई एकदमै सहज भएको थियो, एकदमै सजिलो।
ओके,
अनि उहाँको पार्टनरसिप भन्ने चाहिँ बाहिर पनि उहाँ त्यस्तै नै राम्रो मान्छे, अब झन् क्यारेक्टरमा त उहाँको कुरै नगरौँ।
कुरै नगरौँ। ओके, अब राजबहादुर सरको कुरा नि आइहाल्यो होइन, त्यही चाहिने यसो भन्ने कुरा नि भयो। सिटामोलमा पनि काम गर्नुभयो, यसमा पनि फेरि राजबहादुर सानेद्वारा निर्देशित फिल्ममै काम गर्नुभयो। किन तपाईँले राजबहादुर सरकै मात्र फिल्म गरिराख्नु भएको छ, अरू फिल्म?
यस्तो हो, फर्स्ट टाइम नै मैले यही टिमसँग गरेँ हो नि त, जस्तै कमल सर अनि विशाल बराल दाई होइन, म चाहिँ उहाँ दाईलाई दाई नै भन्छु। अनि आँगन सिरियल गर्दै हुनुहुन्थ्यो उहाँहरूले, त्यसको त्यो ऊ के भन्छ त्यो क्यारेक्टर चाहियो भनेर ऊ हाल्नुभएको थियो कि पत्रकार प्रचार प्रसार हाल्नुभएको थियो। अनि त्यसमा मैले पनि गरौँ न त इन्टरभ्यू दिउँ के हुँदो रहेछ होइन, मैले पनि एयर होस्टेस पढिरहेको थिएँ, गरौँ न त इन्टरभ्यू दिउँ के नै हुन्छ र भनेर त्यहीँबाट जोडिएको हो क्या। अनि त्यसमा 30-35 जना लेडिज हुनुहुन्थ्यो, माओवादीको टिम थियो। अनि एउटा दुइटा डायलग बोल्नुपर्ने थियो, त्यो डायलग कसैले पनि बोल्न सक्नु भएन क्या, त्यो 30-35 जना क्यारेक्टरमा कसैले पनि बोल्न सक्नु भएन। टिका दिजु हुनुहुन्थ्यो, जीबी चिरन सर हुनुहुन्थ्यो, अनि यो हाम्रो हिमाल आमा हुनुहुन्थ्यो। अनि अब कसरी बोल्ने डर लाग्यो एकचोटि त, मैले ट्राई गरौँ न त, सबैले ट्राई गरौँ भन्दा भन्दै मेरो भयो। अनि त्यहीँदेखिको बिस्तारै बिस्तारै यही टिमसँग गरेको, यही टिमसँग जोडिएर काजल दिजूसँग, जस्तै काजल दिजू पनि उहीँसँग नै गरियो। त्यत्तिकै त्यत्तिकै यही टिममा खै सरले केही ममा केही खुबी देख्नुभयो कि अब त्यो चाहिँ मलाई थाहा भएन। त्यही भएर सहज पनि हुँदो रहेछ एउटा टिमसँग काम गरिसकेपछि अर्को टिममा गर्नुभन्दा।
सहज पनि भयो।
हजुर,
बिचमा केही अफरहरू पनि आए कि आएनन् तपाईँलाई? अरू आइरहेछ, किन तपाईँले रोजिराख्नु भएको छैन?
आइरहेछ, स्याड सङहरू धेरै नै आइरहेछ। अहिले चाहिँ अलिकति मेरो हेल्थ कन्डिसन अलिकति बिग्रेको भएर अनि ब्रेक भइरहेछ अहिले मेरो।
ए ओके, केही भएको?
भर्खर मेरो लाइपोमाको अपरेसन गरेको छु ब्याकमा, अनि त्यसले गर्दाखेरि अहिले चाहिँ मैले स्टप नै गर्ने भन्ने सोचले बसिरहेको हो।
ए, तर फिल्मको लागि यस्ता समय दिइ नै राख्नु भएको छ।
हजुर,
ओके, ल तपाईँलाई अझ शीघ्र स्वास्थ्य लाभको कामना
शीघ्र स्वास्थ्य लाभको कामना।
thank you.
पनि गर्दछौँ होइन। ओके, अब केही गेम जोनमा जाउँ होइन, आउट अफ कन्टेन्ट।
ठिक छ, ठिक छ।
अब गाउँ खाने प्रश्न हो कि सुरुमा, तपाईँ त्यता नहेर्नु न एकछिन।
ए ओके, होइन यहाँ के त्यो आँखा देखाउने के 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 हुन्थ्यो यहाँ, कहाँ हो त्यही हो।
त्यो जाउँला जाउँला के छ र। ल दुईजनै टिम है, हामी छुटाउँदैनौँ।
ओके ओके, ल है।
ल,
अब दुईजना जोडी हो, अनि किन छुटाउने जोडी बोलाएपछि
गाउँ खाने कथा त मलाई बिल्कुलै आउँदैन।
हुन्छ त, खाइदिउँ।
मलाई झन् आउँदै आउन्न। ल खैर ट्राई गरौँ न, किन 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 क्विट गर्नु, किन सरेन्डर गर्नु?
ल ठिक छ, नगर्ने सरेन्डर।
ल नगर्ने नगर्ने नगर्ने, गिभ अप त नगर्ने।
कालो घोडा सेतो सवारी, एक ओर्लिए अर्काको पाली, के हो?
कालो घोडा सेतो सवारी
एक ओर्लिए अर्काको पाली।
डोली
होइन, कालो घोडा सेतो सवारी एक अर्के कमिला।
कसरी ताती लाएर हिँडिरहेको हुन्छ त्यो त।
कमिलाले त्यो सेतो फुल बोकेर हिँड्छ अनि त्यस्तो हुन्छ नि त।
त्यो कसरी भयो नि त्यो अर्काको?
यो पनि हो तर कमिला पनि हो क्या।
यो चाहिँ के हो?
यो त के के थियो अरे यो त्यही
यो पनि हो चाहिँ के हो त?
कालो घोडा सेतो सवारी। यस्तोमा त म त बहुत एकदमै कमजोर हो क्या। केही छ?
खोइ केही नै भेटेन मैले।
समयको बर्बादी नगर्दै कान समाएरै यो यसलाई क्विट गरौँ, अब अर्को ट्राई गरौँ।
के एन्सरै थाहा नभए सिधै अर्कोमा जानु त।
अहिले लास्टमा सुटुक्क भनिहालिन्छ नि, के भयो, सबैलाई भनिदिउँ न त। ल खैर हेर्नु हुनेलाई पनि भनिदिनु त के रहेछ।
अँ भनिदिउँ।
तावा र रोटी।
ओहो,
ए अँ, रोटी भनेर नि भयो मिलेन नि त, त्यो सुक्खा रोटी भन्नु पर्यो।
त्यो त सुक्खा रोटी, तावा भनिसकेपछि आइहाल्यो त तिनीहरू।
अँ, तावामा अनि कोदोको रोटी भयो भने कसरी सेतो भयो त अनि?
यो वाला तावा सेतो रोटी, त्यो बुझाइदिनु न तपाईँले।
कोदोको रोटी कसरी सेतो भयो त अनि? ल खैर, ठिक हो ठिक हो।
हेर ठिक हो, कमिला हो कि होइन त अब?
तर कमिला पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हो
कमिला चाहिँ होइन जस्तो लाग्यो।
ल ल, यो तावा नै हो, यसलाई नै डन गरौँ।
त ल, कति हतार हो के तपाईँलाई।
ओके,
ल अर्कोमा जाउँ।
अर्को
ओके, बनाउनेले प्रयोग गर्दैन, प्रयोग गर्नेले देख्दैन, देख्नेलाई मन पर्दैन, के हो?
कात्रो त्यस्तो लाग्यो,
बनाउनेले प्रयोग गर्दैन,
प्रयोग गर्नेले देख्दैन, देख्नेले मन पराउँदैन।
देख्नेले मन पराउँदैन।
त्यही नै हो जस्तो लाग्यो मलाई।
फिक्स
मन नपराउने कात्रो त कसैले मन पराउन्न नि। हो, कात्रो नै हो।
कसैले मन पराउँदैन
हो? स्योर हो?
हो हो हो, पक्का
पक्का? जोडी के त्यही हो?
त्यही हो।
हो।
लक किया जाए?
लकिया जाए
राइट,
सही हो।
ल एउटा मिल्यो।
ल ल, एउटा मिल्यो।
मिल्यो। ल आउने रहेछ त, सिधै सरेन्डर
आउँदो रहेछ। म त त्यतातिर सोचेकै थिएन, मैले त्यतातिर कसम, मैले त
गरेर झन् है।
नै नै कसैले मन पराउँदैन नि त कात्रो भन्ने चिज त कसैले नि मन पराउँदैन। अनि प्राय बनाउनेले लाउनै लाउँदैन, देख्नेले नि लाउनै लाउँदैन भनेपछि त अनि नदेख्नेले नि लाएपछि त कात्रै भयो भने।
ए भगवान्, मैले त त्यता सोचेकै थिएन। सही हो।
ल अर्कोमा जाउँ त्यसो भए। ओके, कचौरा पछि कचौरा, छोरा बुबा भन्दा गोरो, के हो?
कचौरा पछि कचौरा,
छोरा चाहिँ बुबा भन्दा गोरो, गोरो हुँदै जान्छ।
कस्तो क्वेसन हो यो? कचौरा पछि कचौरा,
बाबाभन्दा छोरो गोरो
बाभन्दा छोरो गरो, कचौरा पछि कचौरा।
के हुन सक्छ?
त्यो मै पार्ने हो त होइन, यस्तो त्यो अल्झाउने हो।
कसरी हुन्छ त्यो त?
ए पानस हो कि क्या हो?
कचौरा पछि कचौरा भन्दा पत्रै पत्र हुँदै गयो,
पानस,
साङ्लो,
साङ्लोको पत्रै पत्र हुन्छ त। अनि त्यो भित्रको पत्र पत्रै पत्र जाँदा भित्र अझ गोरो आउँदै गयो, मतलब
पानसमा त त्यो हुन्छ नि
ए भित्र सेतो आउने भयो।
भित्रको सेतो हुँदै गयो, सेतो आउँदै गयो।
ए त्यो त प्याज पनि हुन सक्यो, अनि त्यो प्याज नै हुन सक्यो नि।
प्याज कि त त्यो पानसको बत्ती बालिन्छ नि
अँ, पत्रै पत्र लास्टमा त सेतै हुन्छ नि, बाहिर रातो हुन्छ के हुन्छ, भित्र त सेतो हुन्छ, प्याजै हो।
हो,
प्याज कि त्यो
हो, स्योर
स्योर हो तपाईँ?
त्यही हो सरले भने।
लज्जावतीले खायो के 29 गते? अब टिमै यस्तो खतरा छ अनि मिल्यो र त खायो भनिरहेको छु त, मिल्यो।
खायो क्या अनि मिल्यो कि मिलेन?
ओके, लास्ट वान ल। हरियो चोर रातो घर, त्यसमा बसेको छ कालो शैतान।
हरियो घर रातो चोर,
हरियो चोर रातो घर, चोर चोर चोर
हरियो चोर, ओके हरियो चोर,
हरियो चोर
चोर, हरियो चोर रातो घर, त्यसमा बसेको छ कालो शैतान।
हरियो
खुर्सानी
कसरी गर्छ? तर नजिक पुग्दैछ, यस्तै यस्तै हुन्छ है एन्सर चाहिँ, जानुको छेउछेउमा हो है।
छेउछेउमा भनेपछि हरियो चोर रातो घर त्यसमा बसेको छ कालो शैतान।
हरियो चोर
मास होइन, बिल्कुल होइन, यो
होइन,
खानेकुरा नै हो है, खोर्सानी भनेर भनिरहँदा चाहिँ क्लु चाहिँ खानेकुरा नै नजिक नजिकै।
खानेकुरा नै हो।
खानेकुरा नै भनेपछि
ए अब शैतान भनेपछि त्यो असर गर्ने चिज हो, जे खाएर असर।
लाइक त्यो चाहिँ फ्याल्छन् धेरैले, खाँदा पनि हुन्छ, कसैले खान्छन्। शैतान भनेपछि त्यो खाँदै गर्दाखेरि त्यो रातो चिज खाँदै गर्दा त्यो कालो चिज फ्याल्छन् के,
रातो चिज
ए
त्यो शैतान जस्तै भयो नि त, त्यसलाई फ्याल्यो।
त्यो बिया फाले,
अँ बिहा फाल्यो, यो नि अझै नजिक पुग्नु भयो।
बिया फाले
के हो त? खजुर
कि आरू हुन सक्यो, रातो चिज, रातो रातो चिज, रातो के हुन्छ, आरू हुन सक्यो।
छेउछेउ छेउछेउ।
स्याउको पनि अब त्यो फाल्न सकिहाल्यो, बिया फाले, स्याउ नै है क्या होइन?
बिहा
फेरि
रातो हुनु पऱ्यो, बाहिर हरियो हुनु पऱ्यो, हरियो चोर,
होइन होइन, खजुर जस्तो लाग्यो मलाई चाहिँ।
बाहिर हरियो हुनु पऱ्यो, भित्र रातो हुनु पऱ्यो क्या।
अनि त्यसमा कालो चाहिँ फाल्न पऱ्यो कि
त्यो ड्रागन फ्रुट
ड्रागन फ्रुटको त फाल्दैन छ, एभोकाडो हो कि क्या हो?
फाल्दैन है,
एभोकाडो हो
त्यो रातो हुन्छ त।
हुन्छ नि पाकेपछि।
म देखाएको छैन बटरी।
हरियो भित्र रातो हुनु पऱ्यो क्या होइन?
अँ के कस्तो?
के हो त? के डेली युज हुन्छ कि नै?
हजुर,
एउटा डेली युज हुन्छ कि नै?
कसैले चाहिँ अब सिजनमा डेली नै युज गर्छन्।
सिजन के हुन्छ?
हरियो भित्र रातो के फल्छ? यो समय मात्रै फालियो क्या।
फ्रुट्स।
फ्रुट्स हो,
अनार
अनार
त्यो त उयो नै खाइहाल्छन् नि मजाले चपाएर।
दाना त फाल्छन्, म त खाँदिनँ।
कसरी फाल्ने, खान्छन् निल्छन्। ए सबै एक्लै अब।
कस्तो दिमागमै आएन, दिमागमै आएन।
अम्बाको नि खान्छन्, अम्बाको
त्यस्तो फलफुल भित्र रातो, बोक्रो
अङ्गुर अङ्गुर
बोक्रो हरियो, भित्र रातो।
अङ्गुर अङ्गुर।
अङ्गुर होइन, अङ्गुर त फाल्दैनन् नि।
ए नरिवल हुनसक्छ।
त्यो त झन् सेतो हुन्छ, त्यो सेतोको त कुरै आएको छैन।
बोक्रो हरियो, गुदी रातो, बिहा भएको चाहियो क्या, बिहा
बिहा चाहिँ कालो।
अब के चाहिँ होला, सबै फलफुलको नाम भनिसक्यो।
कालो भएको चाहियो। ए खरबुजा, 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 खरबुजा।
उसले खजुर खजुर भन्यो, खरबुजा भनेन। त्यही त उसलाई मैले भनिरहेको थिएँ छेउ पुग्यो भनिरहेको थिएँ, किनकि खजुर खजुर भनिरहेको छ, खरबुजा हो।
सरले मिलाउनु भयो।
मिल्यो, अलमोस्ट सबै नै मिल्यो।
मिल्यो मिल्यो, एउटा एउटा त्यो।
फर्स्टको अलिकति त्यो चाबी खुल्न थोरै बाँकी थियो नि त सुरुमा, त्यसपछि सबै मिल्यो। ल यो राउन्ड पार भएको छ।
धन्यवाद।
अब अर्को सेगमेन्टतर्फ लागौँ।
यो डरलाग्दो सेगमेन्ट हुन्छ यहाँ फेरि, अब मैले त केही थाहा पाउन्न।
बहुत
सो अर्को सेगमेन्ट रहेको छ। अब यसमा चाहिँ तपाईँहरूले विभिन्न सामाजिक व्यक्तित्वहरूको कसैको आँखा कसैको मुख देखाउँछौँ, को हुनुहुन्छ चिन्न पर्ने हुन्छ होइन।
ओके
चिन्न अगाडि हामी प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडलाई सम्झ्यौँ, ढुकढुक होइन ढुक्क भएर तपाईँहरूले चिन्न सक्नुहुन्छ।
हुन्छ, कोसिस कोसिस। ओके,
ओके, सो सुरु गरौँ। उहाँ को हुनुहुन्छ?
यो पावरवाला चस्मा प्लस यति जुम गरेपछि त एकदमै यति यति यो हेर्दाखेरि चाहिँ दीपक राज गिरीजी जस्तो लाग्छ मलाई चाहिँ, यति हेर्दा
यति हेर्दा
दिपराज गिरी नै हुनुहुन्छ जस्तो लाग्यो मलाई नि।
हो त?
हो 100% हो, स्योर हो।
हो। खै
100
यो देखेर चाहिँ मलाई अलिकति त्यो फिल भयो।
जुम आउट गरौँ त।
हो।
अनि यहाँ उहाँको यो
मिल्नेन भने नि, सुरुको एन्सर मिलेन भने चाहिँ के होला त? अब
होइन हो, 100%
होइन मिल्छ,
मिल्छ?
हो, यो 100% हो।
स्योर मिल्छ,
अनि
100
स्योर मिल्छ।
यो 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 डाउन
त्यति नजिकबाट हेर्नुहुन्छ, हेर्नु भएको छ?
नै नै त्यो उहाँको अलिकति यो उयो मैले चाहिँ
मैले त यो जुङ्गाबाट हो है, मैले चाहिँ यो जुङ्गा चाहिँ मैले चाहिँ यो जुङ्गा नै कि यो यो यो
उहाँले यो रेगुलर राखिराख्नुहुन्छ जहिले।
100% ल
ल हो,
ल हो हो
ल जुम आउट
जाउँ।
हो
गर्नु त, सर तान्नु।
जोडीले नै भनेपछि खै हेरिदिउँ त।
हो।
के हो, के खाएर पठाएको छ लज्जावती टिमले तपाईँहरूलाई?
खै
ल अब केही छ उहाँको बारेमा, कसरी चिन्नुहुन्छ तपाईँले चाहिँ उहाँ
एकदमै चाहिँ
तपाईँको नजरमा दीपक राज गिरी कस्तो?
एकदमै अब हामीले चाहिँ विशेष गरेर उहाँलाई चाहिँ टेलिभिजनबाटै हेरे हो। जस्तो हुनुहुन्थ्यो, जुन एनर्जी थियो त्यस्तै हुनुहुन्छ, त्यही एनर्जीसहित नेपाली फिल्म इन्डस्ट्रीलाई ठुलो योगदान दिनुभएको छ। उहाँबाट हामीले सिक्न पर्ने धेरै कुराहरू छन्। उहाँको अब तुरुन्तै आउँदै गरेको चलचित्र छमाया छपक्कै 2लाई धेरै धेरै शुभकामना।
तपाईँको?
सेम हो, उहाँलाई मैले सानैबाट टिभीमा हेरेको मान्छे। अब दिपाश्री निरौला दिजु र उहाँ चाहिँ एकदमै मलाई मनपर्ने मान्छे पनि, अनि फेरि उहाँ एकदमै मेहनती जस्तो लाग्छ मलाई, एकदमै मेहनती मान्छे। अनि उहाँ एकदमै मास्टर माइन्ड टाइपको मान्छे पनि हो, एकदमै खुबीवाला।
ओके, ल अर्कोमा जाउँ त।
हुन्छ,
हेर्नुहोस् त,
यताबाट झ्याप्प हेर्दा बल्ल हेरिरहेपछि हुन्छ।
हेर्नुहोस् त,
हेर्नुहोस् त को होला उहाँ? ल है,
अब चाहिँ गाह्रो पऱ्यो है, अब चाहिँ गाह्रो।
ओ my God, कहीँबाट चिन्ने हुन्छ।
उहाँ फिल्म क्षेत्रकै हुनुहुन्छ, प्रायः जसो नेगेटिभ क्यारेक्टर गर्नुहुन्छ हो, त्यति हिन्ट चाहिँ दिनु पऱ्यो।
फिल्म क्षेत्रकै हुनुहुन्छ प्राय होइन, एक दुईवटामा पछिल्लो समय चाहिँ देखियो उहाँलाई नेगेटिभमा। न उहाँ नेगेटिभमा चाहिँ हुनुहुन्न, एक दुईवटा उस काममा चाहिँ पछिल्लो समय चाहिँ एक दुईवटामा चाहिँ देखियो नेगेटिभमा
पछिल्ला एक दुईटामा।
मात्र। त्योभन्दा अगाडि चाहिँ कहिले पनि नेगेटिभमा देखिएन।
अहो
बरु फटावाला क्यारेक्टर होइन, कमेडी टाइप्सको फटावाला, दुःख दिनेवालामा देखियो होला, एकदम सताउने फटा टाइप्सकोमा होला, तर त्यो भिलेनवाला चाहिँ क्यारेक्टर चाहिँ होइन उहाँको छवि चाहिँ।
के हो,
मैले त यति यति मात्रै हेर्दाखेरि त मैले अशोक शर्मा सर जस्तो देखा हो, यति मात्रै हेर्दा।
जानु क्या को जस्तो देख्नुभयो तपाईँले?
खोइ मैले त छुट्याउनै गाह्रो भयो मलाई त।
के त्यही अशोकजीमा लक गरिदिने कि अरू केही चेन्ज गर्नुहुन्छ कि हेर्ने कि के गर्ने
मलाई अरू अरू त अप्सनै आएन मलाई त।
हो?
तर
शिव सर त हुँदै होइन।
शिवश्रेष्ठ सर होइन,
हजुर होइन, हुँदै होइन उहाँ त।
होइन, कानले पनि त्यस्तै भन्छ,
आँखाले पनि अलिकति
कपाल पनि लगभग त्यही हो।
निधार कपाल सबै राख्दा छौँ है। ल
यो अशोक सर
ल अशोक शर्मा सरलाई नै लक गरेँ मैले त।
लक गर्नुभयो?
हो।
तपाईँ के लक गर्नुहुन्छ कि अग्री?
नै, अशोक सर नै हो जस्तो लाग्यो मलाई।
ल हेरिदिउँ।
ए भगवान्, लु माफ पाऊँ।
आमा जुम पनि कति धेरै गरेको छु।
ए
राम कस्तो नचिनेको कि।
ल के छ त तपाईँको नजरले उहाँलाई चिनाउन आज?
नेपाली चलचित्र क्षेत्रलाई ठुलो योगदान दिनुभएको छ, जिन्दगी नै लगाउनु भएको छ। त्यसको लागि धेरै हामी जस्ता चलचित्र कर्म गर्न रुचाउनेहरूलाई चाहिँ इन्सपायर गर्नुभएको छ, मोटिभेट गर्नुभएको छ। गीत सङ्गीत पनि मा पनि उहाँको योगदान छ।
अब कमेडीमा त झन् कुरै नगर्नु।
मैले त एकदमै बच्चैदेखि हेरेँ हो। अझ खास गरेर मैले चाहिँ सम्झिन्छु, मैले उहाँको फर्स्ट के हेरेँ भन्ने भने मेरो खुट्टा फ्र्याक्चर भएको थियो, पाल्पा मिसन हस्पिटलमा हस्पिटलाइज भएको थिएँ म 1.5 महिना जतिलाई बच्चामा। त्यति बेला त्यो हाम्रो क्याबिनमा टिभी थियो, त्यहाँ उहाँकै त्यो ऊ लगाउँथ्यो के कान्तिपुर भन्ने एउटा सिरियल, अर्को त्यो के
अर्को नेवारीपनै सुर्बेसुर।
अरे होइन सुर बेसुर भन्ने यस्ता यस्ता लगाइन्थ्यो। म त त्यहाँबाट हेरे हो अहिलेसम्म। एकदमै धेरै सम्मान छ उहाँप्रति।
जानुका चाहिँ केही थप्नुहुन्छ?
मलाई चाहिँ लाग्छ नेपाली चलचित्र जगतलाई चिनाउने दुईजना महान हस्ती नै उहाँहरू जस्तो लाग्छ मलाई चाहिँ है। मैले देखेअनुसार चाहिँ सुरुदेखि नै उहाँहरूकै फेस देखेर होइन, उहाँहरू नै महाजोडी भनिन्छ उहाँहरूलाई त अझ। अनि उहाँहरूको त्यो क्यारेक्टर कमेडी है, अझ कमेडी त मलाई एकदमै मनपर्ने उहाँहरू दुईजनाको। अनि त्यो नेवारीपन उहाँहरूमा जुन छ नि, त्यो नेवारी बोल्नुहुन्थ्यो नि त्यो पहिला पहिला सिरियलमा, त्यो एकदमै मनपर्ने, एकदमै फेभरेट हुनुहुन्थ्यो उहाँहरू चाहिँ, एकदमै लेजेन्ड भनौँ न। उहाँहरूमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ त्यो त थाहा छैन, सक्दैनौँ होला हामी त। मल्टी ट्यालेन्टेड मान्छेहरू।
ल ठिक छ। ओके, अर्को हेरिदिउँ।
अब यो त केही गरी पनि चिन्दैन मैले त
केही गरे नि तपाईँले चाहिँ चिन्नै पर्छ।
है, केही गरी पनि चिन्दैन। खै कसरी चिन्छ,
तपाईँले चाहिँ केही गरे नि चिन्नै पर्छ। ल
कसरी चिन्ने यो
कसरी चाहिँ चिन्छ? एक त यता पुरै अँध्यारो छ, केही देखे होइन, त्यहाँ नाकमा मात्रै टल्के होला, अरू मैले यहाँबाट केही देखाए भए मार्दिनँ।
केटा हो कि केटी छुट्याउने गाह्रो।
कसरी चाहिँ चिन्नु, कसरी चाहिँ चिन्नु?
केटा हो केटा, तपाईँले चिन्नै पर्छ क्या। अब यति क्लु दिइरहेको छु
श्रीकृष्ण त होइन,
होइन
कि अघिदेखि शिवश्रेष्ठ गरी।
कि मुकुन्द सर नै हुनुहुन्छ?
यस्तो होइन, मेरो आँखा कहाँ जस्तो यो कि विपिनजी हो।
विपिनजी
विपिनजी त
हो हेर्ने
हेरिदिने त जानु क्या, केही भन्ने कि हेर्ने?
सरले भनेको हेर्नु न त,
मेरो चाहिँ मसित अरू अप्सनै रहेन, विपिनजी प्लस यो फोटो पनि अब हुन त अब क्यामेराबाट हेर्दाखेरि त यसलाई अझ कम्प्रेस गरेर हेर्दा यो क्लियर देख्यो होला।
विपिन सर कस्तो छ र फेरि?
जहाँ हामी बसेर हेरिरहेको छौँ आधा पुरै अँध्यारो छ, यो नाकमा सेतो छ, अरू केही पनि यहाँबाट देखेको छैन। त्यही हिसाबले पनि मैले अब यतिबाट यति यहाँ टल्केको लाइटले मैले अनुमान गरेँ विपिनजी।
ल हेरिदिउँ त।
ए
तपाईँले चिन्नै पर्छ भन्नुको रिजन।
होइन, चिन्नै पर्छ त हो कि, तर कसम त्यो फोटो
अनि अघिदेखि जानुकाले नि सारङ्गी हेरेको सारङ्गी हेरेको।
नै तर यति धेरै टु मच क्लोज भयो नि त। आमामा
एकदमै धेरै त्यो कहाँ यतातिर अँध्यारो थियो, त्यो नाक मात्रै देखायो हो कि मैले ल मारिदिनु।
ल के छ त तपाईँको त जिग्री।
एकदमै एकदमै पछिल्लो समय एकदमै व्यस्त,
चर्चित गायक।
तपाईँहरू मिलेर त ऐतिहासिक फिल्म दिनुभएको छ तपाईँहरू मिलेर।
ऐतिहासिक। मेरा बा ल है भाइ, मैले साँच्ची भने हो, यहाँबाट केही पनि देखेकै थिएन। मैले एकदम नजिकबाट चिन्छु, नजिकबाट जान्छु। हामी दुई भाइको त्यत्रो टाइम सँगै बसियो, सँगै काम पनि गरियो। पछिल्लो समय एकदमै व्यस्त, एकदमै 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 आफ्नो काममा लगनका साथ लाग्ने एकदमै ट्यालेन्ट एक्टर।
अनि फेरि कहिलेको फोटो हो कि, धेरै पुरानो फोटो हो क्या उहाँहरूको।
तपाईँले त झन् लगनशील भएको नजिकबाट कति देख्नु भएको छ।
नजिकबाट देखाएको छु। हो, मेहनत
उहाँको दुःख तपाईँले देखेको, एकदम नजिकबाट देखेको उहाँको दुःख आज सुनौ न तपाईँबाट। सबैले सफलता देखे, सङ्घर्ष तपाईँले नजिकबाट देख्नुभयो नि त, सफलता
दुःख त म पनि अब
अझ नजिकबाट हामीभन्दा, अडियन्सभन्दा।
त्यस्तो दुःख त मैले पनि देखिनँ होइन। थियो होला जिन्दगीमा विगतमा केही थियो होला, त्यो अब आफ्नो ठाउँमा रह्यो होला नि, मेरो जानकारीमा त्यस्तो छैन। पछिल्लो समय हँसमुख होइन, त्यो यसको जिन्दगीमा के चलिरहेछ भन्ने कहिले थाहै पाउन्न, जहिले हँसिलो होइन, जहिले हँसिलो फुर्तिलो उस्तै। अहिलेका नयाँ कलाकारिता गर्न रुचाउनेहरूको चाहिँ सबैभन्दा इन्सपायर गर्ने मान्छे होइन। अनि उता थिएटरतिर पनि राम्रो छ। लो है, त्यो चाहिँ आँखा चाहिँ त्यो पुरै उ भएर चिनिएन।
नाक मात्र देखियो। के छ जानुकाजी?
त्यही नै हो, उहाँ एकदमै के भन्ने अब उहाँसँग मैले भेट त गर्न पाएको छैन, तर सारङ्गी देख्दा चाहिँ अलिकति कमेडीबाट आएको मान्छेहरूले पनि यतिसम्म गर्न सक्नुहुँदो रहेछ भनेर मैले त्यहाँ त्यो फिल गरेको थिएँ त्यहाँ होइन।
फेरि
उहाँको त एकदमै त्यो सारङ्गीले त अब कसरी हो फर्स्ट टाइम मैले त्यो देखेको, देशै खानुभयो, देश होइन विदेश पनि खानुभयो उहाँले।
जिन्दगीभर के अरे हाँसेको गर्नुभयो, रुएकोले चाहिँ देशै खानुभयो भनौँ।
अनि त्यो क्यारेक्टर पनि मान्छेले एउटा क्यारेक्टर दिइसकेपछि निभाउन सक्नुहुन्छ र हुँदैन चाहिँ उहाँबाट सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। 100% उहाँले त 100 होइन कति हजार पर्सेन्ट दिनुभएको छ उहाँले एकदमै।
ल अर्को जाउँ।
अर्को छ।
को हुनुहुन्छ होला?
अब उहाँ चाहिँ
ए भगवान्,
बरु केटीको आँखा राखिदिएको भए हुन्थ्यो भन्ने हुँदैछ कि के हो मुकुन्दजीलाई?
एक्टरहरू हुन्छ।
हजुर, कलाकारिता क्षेत्रबाटै लामो समय उहाँले कलाकारिता क्षेत्रमा योगदान दिनुभएको छ। अहिले चाहिँ खासै एक्टिभ हुनुहुन्न। पछिल्लो समय एउटा फिल्म पनि आएको थियो उहाँको,
पछिल्लो समय फिल्म आएर फिल्म हिट पनि भयो
सुपर चाहिँ होइन तर हिट नै मानिन्छ, हिट नै भएको हो त्यो फिल्म।
भन्नाले
चलेको मेबी 51 दिनै मनायो होला कि सायद छेउछाउ,
निर सर त होइन,
त्योभन्दा अलि अगाडि नै उहाँको फिल्म आएको थियो। निर सरको उयो भन्नुभएको होला होइन।
कसरी चिनिन्छ त? गाडीमा हुनुहुन्छ।
उहाँको त यति भयो,
यो त बडा
गाउँ गाउँसम्म उहाँलाई चाहिँ माया गर्नुहुन्छ सबले, घर घरमा गाउँ गाउँमा।
होइन, माया त हामी नै गर्छौँ, तर यहाँ त ठ्याक्कै
तर यति आँखाले मात्रै चिन्न गाह्रो भयो। को हुनुहुन्छ त? भर्खरै आएको हो उहाँको फिल्म।
फिल्म चाहिँ अगाडि फिल्मभन्दा अरू कुराबाट अझ ज्यादा चर्चित हुनुहुन्थ्यो भर्खरै होइन। लाइक उहाँको काम भनेको लास्ट टाइम एउटा फिल्म आयो, त्यस पछाडि उहाँ एक्टिभ देखिनु भएको छैन। त्यो फिल्मभन्दा अगाडि पनि उहाँ त्यस्तो एक्टिभ हुनुहुन्न थियो कलाकारितामा,
त्यसो भनेदेखि
समाजसेवामा हुनुहुन्छ हो।
अलिअलि हुनुहुन्थ्यो।
हरेक चिजमा अलिअलि को हुनुहुन्छ त?
लौ न, आपत पऱ्यो मलाई त,
मलाई त चिन्नै गाह्रो भयो।
आपतै पऱ्यो। अलिकति उभिनु न।
हुन्छ,
भनौँ धेरै हँसाउनु भयो उहाँले, धेरै हँसाउनु भयो।
धेरै हँसाउनु भयो।
अच्छा, हाम्रो धुर्मुसजी,
हो
धुर्मुस सर हो,
धुर्मुसजी हो जस्तो लाग्यो मलाई चाहिँ।
हो
धुर्मुस सर कि
आँखाले त अहिले त हो कि हो कि जस्तो पो भयो त मलाई त। ल
हो र
धुर्मुस सर हो, धुर्मुस सर हो,
हो हो हो
हो हो
100% हो।
हो, ल किया जाए
ल किया जाए हेरिदिउँ त।
ओहो,
होइन, त्यो यतापट्टिको आँखाले त्यसले चाहिँ मैले हो कि किन त मैले उहाँसँग काम गरेको छु नि त।
पछाडि यो आँखा यो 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 छ नि,
मेरो क्लु चाहिँ गयो अनि खोले खोला।
होइन
मैले चाहिँ यतापट्टिको उहाँको आँखी भुइँले चिने है, यहाँको अलिकति उहाँको यो मोट
होइन, मैले त उहाँसँग काम पनि गरेको छु नि त। अनि त्यो हिसाबले गर्दाखेरि आँखा पछि नोटिस गरेपछि चाहिँ अलिकति त्यो चोट
अनि यो चोट
के छ उहाँ,
त अहिले देखियो, अघि कहाँ देखियो? त्यो जुम गर्दा त त्यो त्यस्तो।
के छ उहाँको लागि अहिले न्यायको लागि भन्दै चक्कर लगाइराख्नु भएको छ अदालतको?
होइन, हामी एउटा चाहिँ के छ भन्दाखेरि एउटा यस्तो राष्ट्रमा छौँ जहाँ सबैको लागि न्याय सुनिश्चित जस्तै छ, अन्यायमा कोही पनि पर्नुहुन्न, सबैले न्याय पाउनुपर्छ। अहिले बिचमा युएसतिर हुनुहुन्थ्यो, अहिले फेरि आउनु भएको छ कि होइन?
फेरि नेपाल।
फेरि आउनु भएको छ। कलाकारितामा राम्रो गर्नुभएको थियो, उहाँको सिरियलहरू एकदमै हेरियो।
मेरी बासी त झन् धेरै हेऱ्यो।
मैले त घर घर गाउँ गाउँ भन्नाले चाहिँ टेली सिरियल त गाउँ गाउँसम्म पुग्छ नि त, बरु
हो हो हो
ए
फिल्मको पहुँच नहोला होइन हलमा।
हो, त्यही त्यो चितवनको रङ्गशालाले गर्दाखेरि उहाँलाई चाहिँ,
मैले चाहिँ त्यो गाउँ गाउँ घर घर पुगेको भने चाहिँ मैले चाहिँ
चितवनको रङ्गशालाले गर्दाखेरि उहाँलाई अलिकति त्यो अहिले के भइरहेछ त्यो खै, त्यसमा चाहिँ न्याय खोजिरहनु भएको छ।
गाह्रो बनायो
त्यो पक्कै पनि राज्यले त्यो कुरालाई चाहिँ सम्बोधन गर्छ।
दिनुहुन्छ होला,
ओके, जानुकाजी केही छ?
त्यही नै हो।
र पुनः म चाहिँ तपाईँ जस्तो एउटा चाहिँ कलाकार जसले धेरैलाई चाहिँ प्रेरणा पनि दिनुभएको छ, पुनः चलचित्र क्षेत्र अथवा चाहिँ कलाकारितामा त्यसै गरी आउनुभयो भने हामी अझ खुसी हुन्थ्यौँ, अझ धेरै क्यारेक्टरहरू हेर्न पाइन्थ्यो।
निम्तो
एउटै मान्छे 8वटा क्यारेक्टर गर्नुहुन्थ्यो।
अनि खत्रै हो नि।
खड्काजी अरे, मुस्कान पासा अरे, के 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 सर्लक्कै भले
मुस्कान पासा त झन् यति चलेको क्यारेक्टर उहाँको।
हो नि।
भरिपूर्ण। ओके,
लगभग सिद्धियो यो राउन्ड पनि होइन हाम्रो, मतलब यो गेम पनि।
होइन छ, अब एउटा छ, एउटा दुइटा होला।
ए अझै छ? ए ओके ओके।
ओके
पल्सा छ
पल्सा
हो,
पल्साजी
स्योर हो? लक
100% हो।
हो, ल हो हो,
ल
हो, हेरिदिउँ त
हो,
त्यही।
त्यही। ल भनिदिनुहोस् त, तपाईँको चस्माबाट कस्तो पाउनुहुन्छ मलाई? चस्माको नजर, चस्मा उतारेर कि चस्मै लाएर?
होइन, पछिल्लो समय चलचित्रमा व्यस्त हुनुहुन्छ र फिल्महरू पनि आबाट आमा कस्तो राम्रो भयो, त्योभन्दा पहिला मोहर पनि भयो, अहिले आबाट आमा 2 ए दसैँमा हो क्या, दसैँमा आउँदैछ।
उहाँको हिटै भएको छ,
उहाँलाई धेरै धेरै शुभकामना।
ओके, जानुकाजी?
त्यही नै हो। अब उहाँसँगै हाम्रो त सिटामोल पनि जुध्याएको थियो मोहरसँगै, अब सँगसँगै गर्दाखेरि उहाँसँग भेट पनि भएको थियो एक दुईचोटि। राम्रो हुनुहुन्छ जे होस्, एकदमै मेहनती। अब सुरुमा त म्युजिक भिडियोबाटै स्ट्रगल गरेर आउनुभएको जस्तो लाग्छ मलाई जहाँसम्म होइन। त्यहाँदेखिको यहाँसम्मको उहाँको जर्नी एकदमै मेहनत र लगनले उहाँलाई यहाँसम्म ल्याएको होला। अनि अब आबाट आमा त कति धेरै हिट भयो, त्यो त हामी पनि हेर्न गएको थियौँ। एकदमै राम्रो छ उहाँ, एकदमै राम्रो होइसिन्छ।
ओके, ल अर्को उहाँ लास्ट वान आजको।
ओहो
हो ल, हार्दिक श्रद्धाञ्जली,
निम्स सर,
हार्दिक श्रद्धाञ्जली। अब हाम्रो देशलाई एउटा चाहिँ विश्व सामु चिनाउनुमा उहाँको पनि ठुलो योगदान छ।
उहाँलाई चाहिँ चिनाउन सक्नु
विश्वकै उत्कृष्ट नम्बर 1 पर्वतारोही, पाकिस्तानमा घटेको घटना जसले चाहिँ हामी सम्पूर्ण नेपालीलाई मात्र होइन, पर्वतारोही मा चासो राख्नुहुने सम्पूर्णलाई अत्यन्तै दुखी बनाएको छ।
घटना हो।
यहाँको परिवारलाई पशुपतिनाथले चाहिँ शान्ति प्रदान गरून् र अब हामी हाम्रो तर्फबाट, चलचित्र लज्जावतीको टिमकै तर्फबाट हार्दिक श्रद्धाञ्जली।
कस्तो लागेको थियो तपाईँलाई यो न्युज सुन्दा जानुकाजी?
एकदम स्याड। उहाँले त अब 7-8 वटा हिमाल चढेर आफ्नो नाम रेकर्ड राख्नु भएको थियो नि त, रेकर्डै तोड्नु भएको थियो फर्स्ट टाइम।
हिमाल नै रेकर्डमै।
अनि
के गर्दै हुनुहुन्थ्यो अनि यो न्युज सुनिरहँदा कस्तो फिल भयो सुरुमा तपाईँलाई?
म त मेन कुरा त त्यो लज्जावतीकै त्यो त स्क्रल गर्दै थिएँ लज्जावती, अनि उहाँहरूको ठ्याक्क न्युज देखेँ। अनि मैले त सुरुमा त नपत्याएको कि अब उहाँ त एकदमै त्यत्रो 14-15वटा हिमाल चढिसकेको मान्छे अलिकति होला, उहाँ चाहिँ बाँच्नु भएको होला भन्ने मलाई चाहिँ त्यो सोच थियो। तर उहाँकै सुरुमा त्यो फोटो देख्दा चाहिँ एकदमै नराम्रो लागेको थियो कि हाम्रो नेपाललाई चिनाउने, विश्वभर चिनाउने मान्छे यस्तो गर्नुभयो। सो स्याड, उहाँलाई धेरै धेरै हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
मलाई चाहिँ त्यो हिम पहिरो गयो भनेपछि चाहिँ, तर
तर उहाँले अघिल्लो इन्टरभ्यूमा पनि यसरी नै अब मान्छेको चोला हो, एकचोटि मरेरै जाने हो, मेरो चाहिँ यसरी नै हिमाल चढ्दा नै बितोस् भनेर भन्नुभएको रहेछ अघिल्लो इन्टरभ्यूमा।
मलाई चाहिँ
उहाँको इन्टरभ्यू पनि मैले हेरेको थिएँ, कस्तो त्यो सुनेर त झन् मलाई कस्तो नराम्रो लाग्यो कि उहाँको इन्टरभ्यू त्यो हेरेको थिएँ मैले। अनि उहाँले भनेको जस्तो भनेको त्यस्तै नै पुग्यो उहाँको चोरा चाहिँ, त्यस्तै नै गयो।
तपाईँ रुनु पनि भयो यो उसले?
मैले उहाँ मेरो दाइ त झन् एकदमै यो माउन्टेनतिर एकदमै चासो राख्ने मान्छे, अनि उहाँको बिग फ्यान पनि हो क्या हाम्रो दादा चाहिँ, पुरा सेयर गरिराख्ने उहाँको, अनि रोनाल्डो सरको एकदमै सेयर गरिराख्ने हाम्रो दादा चाहिँ। अनि त्यति बेला चाहिँ मैले यो न्युज दादालाई सेन्ड गरिदिँदा चाहिँ दादाले पनि रोएर पठाउनु भएको।
दादासँग कनेक्ट भएर तपाईँ अझै इमोसनल हुनुभयो।
हजुर, दादाको इन्सपायर मान्छे हुनुहुन्छ उहाँ।
दादालाई पनि गर्ने के केही छ अन्तिममा उहाँलाई?
अब त्यही नै हो, उहाँको परिवारमा क्षमता दिउन्, त्यो सहन शक्ति, त्यही नै हो हाम्रो लज्जावती टिमले भन्ने नै। उहाँले एक त रेकर्ड राखिसक्नु भएको छ विश्वभरि नै, उहाँ एकदमै चर्चित भनौँ न, नेपालको लागि यति ठुलो योगदान दिएर अब बित्नुभयो।
दादामा के बित्यो?
दादामा त पुरै स्याड, पुरै त्यो होपलेस हुनुभयो, अब चाहिँ गर्दिनँ भन्ने टाइपको त्यो फिल गर्नुभयो। मेरो दादा नि एकदमै हिँड्न रुचाउने मान्छे हो, अनि त्यो त्यस्तै भयो। दादा फेरि विदेशमा बसिन्छ, मेरो आफ्नै दाइ होइन, दाइ मतलब मेरो ठुलो बाबाको छोरा। अनि दादालाई मैले यो न्युज सेयर गरिदिने बित्तिकै दादाले त सिधै फोन गरेर नानी यो झुट होला भन्नुभयो कि, झुट होला पत्याउनु भएन। अनि मैले फेरि युट्युबमा हेरेर अनि युट्युबबाट सर्च गरेर पठाइदिएको थिएँ। अनि दादाले एकदम नराम्रो मान्नुभयो। दादा रोएर चाहिँ म पनि रोएको थिएँ।
दादाले गरेर अझ इमोसनल भएर। मुकुन्द सर के भन्दै हुनुहुन्थ्यो बिचमा?
त्यही त होइन, मलाई चाहिँ अब त्यो हिम पहिरो गयो, पर्वतारोही पुरिएको शङ्का भन्ने पछि चाहिँ त्यो जिपिएस पनि ट्र्याक गरिरहेको थियो। मलाई चाहिँ पक्कै पनि चकमै दिनुहुन्छ होला, किन भन्दा उहाँ चाहिँ सर्भाइभलमा चाहिँ ट्यालेन्ट मान्छे हो नि त, बिना अक्सिजन त्यत्रो त्यत्रो शिखर पुग्ने मान्छे पछि चाहिँ फ्याट्ट आउनुहुन्छ भन्ने चाहिँ म जादु जसरी चाहिँ त्यो आउनुहुन्छ जस्तो चाहिँ म 90% चाहिँ त्यो सोच्थेँ म चाहिँ।
जादु जस्तो
तर सुरुमै
किन भन्दा हिमाल चढ्ने मात्रै होइन, उहाँ त अब हिउँ चितुवा लेभलकै मान्छे हो नि त। त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यो कुरालाई चाहिँ सर्भाइभ गर्नुहुन्छ जस्तो लागेको थियो। अब त्यत्रो पहिरोमा अब त्यो उहाँको पनि बसमा रहेन। हिमालले चिनाएको मान्छे हिमाल चाहिँ अटल रहिरहनु हुनेछ। हामी सबैले चाहिँ एकदमै सम्मान गर्छौँ उहाँलाई चाहिँ।
ओके, यो सँगै यो सेगमेन्ट सकिन्छ। अब लास्ट सेगमेन्ट रहेको छ, फिल्म रिलेटेड केही कमेन्ट्सहरू छन् हाम्रो लज्जावतीलाई, त्यो फिल्मलाई पनि हुने गरी हामीले लिएको छौँ। पढ्नुहोस् त जानुकाजी, अलि साह्रो पढ्नुहोस्।
जानुकाजी साह्रै राम्रो अभिनय हजुरको, best wishes to all the team, thank you so much. अब को हुनुहुन्छ त्यो चाहिँ थाहा भएन, यति धेरै माया गरिदिनु भयो मलाई, thank you. अनि हाम्रो होल टिमलाई पनि माया गरिदिनु भएको छ। यसरी नै साउन 29 गते हाम्रो मुभी पनि हेर्न गइदिनु होला, thank you so much भन्न चाहेँ।
कस्तो मजाले तपाईँको अभिनयलाई उयो गर्नुभएको रहेछ उहाँले।
त्यही भनेर
तपाईँ त अभिनयमा आउन चाहेको मान्छे नै हुनुहुन्थ्यो सुरुमा, तर अहिले अडियन्सले यसरी माया गरिदिइराख्नु भएको छ, कस्तो लाग्छ?
यो देखेर चाहिँ अब अलिकति म पनि केही रहेछ भन्ने भयो,
अभिनयमा आएर ठिकै गरेछु भने।
ठिकै भएछ म आएर, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ, त्यस्तै भयो।
ठिक छ, नभए तपाईँको सपना त एकतिर थियो नि त।
हो,
ओके, ल अर्को जाउँ, ल पढाउँ त।
ट्रेलरले मन छोयो, फिल्म पक्कै उत्कृष्ट छ, म हेर्नेछु यो film, thank you so much. एकदमै हेर्न जानु होला साउन 29 गतेबाट।
केही छ मुकुन्दजी, ट्रेलरले मन छुयो, उत्कृष्ट छ।
दिलीप ढकालजीलाई धेरै धेरै धन्यवाद। तपाईँले जति लुकाउन खोज्दा पनि म फेरि एकदम उटपटाङ दिमाग चलिरहेको हुन्छ मेरो। मेरो उटपटाङ दिमाग चलिरहेको हुन्छ क्या, होइन? ल
76 18 one day ago, okay? So
ए भगवान्, तर टेलर मन पराइदिनु भयो, त्यसको लागि धन्यवाद। चलचित्र हेर्नुहुनेछ पक्कै पनि, हामी सकेसम्म चलचित्र हेरिसकेपछि अझ तपाईँलाई चलचित्र कस्तो लाग्नेछ फेरि यसै गरी लेख्नुहुनेछ भन्ने आशा गर्छौँ। धेरै धेरै धन्यवाद।
आशा गर्नुहुँदैछ आफ्नो सोसियल मिडियामा है। ओके, अर्को
दिलको सट्टा मुटुम भनौँ है, हिन्दी शब्द प्रयोग गर्नु भएन, यो भारत होइन नेपाल हो।
मुटु भनौँ है, हिन्दी शब्द प्रयोग गर्नु भएन, यो भारत होइन नेपाल हो। वाह,
ओहो,
कति राम्रो शब्द लेख्नु भएछ नि, तर नेपालमा दिल पनि भनिन्छ है।
उहाँ सिल्ली बोय हो कि चिल्ली बोय हो खासमा?
चिल्ली बोय हो सर,
सिल्ली बोय, चिल्ली बोय लेख्नु भएको रहेछ।
चिल्ली बोय,
ल चिल्लु बोइज, ए चिल बोइज, ए okay, chill boys 8289 1 day ago.
चिल बोय, चिल बोय रहेछ सर।
Profile चस्मा लगाएको
तपाईँले हामीलाई सल्लाह सुझाव दिनुभएको छ, यसै गरी सल्लाह सुझाव दिनुहोला। अब धेरै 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 यसमा धेरै बहस गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
दिनु पनि होला र साउन 29 गते हेर्न पनि जानु होला।
दिल एकदमै नेपाली शब्द नै हो, नेपाली शब्द नै हो।
मुटु एउटै नै।
मात्र नेपाली शब्द नै हो। बस अहिले हामी यति भन्न चाहन्छौँ। अर्को कमेन्ट्स
नाइस, तर नचल्ने पो हो कि? आचार्यको पोस्टर हेर्दा यो त केही पनि होइन।
ओ my God, भनेपछि उहाँ आचार्यजीको धेरै ठुलो फ्यान हुनुहुँदो रहेछ।
आहा, अनिल कार्कीजी,
20 hour ago.
Anil Karki 16:20 hour ago नचल्ने पो हो कि भनेर जुन चिन्ता देखाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
16
र अलिकति प्रचार प्रसारमा तपाईँहरूले पनि सहयोग गरेर यसलाई चलाऊँ न त, होइन? तपाईँले मन पराउनु भएको छ, नचल्ने हो कि भन्ने उहाँको जुन चिन्ता छ नि, त्यो चिन्ता एकदमै हाम्रै भलोको लागि गर्नुभएको छ। त्यसैले हामी अब प्रचार प्रसारमा जुटेका छौँ। सबै मिलेर चलचित्रलाई चलाउँ, माया गरौँ। धन्यवाद।
ओके, आचार्यको पोस्टर तपाईँले चाहिँ हेर्नुभएको भएन, यहाँ खुलाउनु भएको रहेछ। आचार्यको पोस्टर हेर्दा कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हेरेँ मैले, हेरेँ, राम्रो छ, राम्रो छ। अझ मैले चाहिँ फर्स्टमै हेरेँ, नाम चाहिँ भन्दिनँ म एकजनासँग थिएँ। आचार्यको चाहिँ मोसन टिजर नै रिलिज भएको थियो क्या अस्ति, त्यही बेलामा चाहिँ रिलिज हुँदैछ यस्तो छ भनेर ठ्याक्क त्यो चिल बसेको, त्यो भिआर ग्लास हो कि के हो त्यो लगाएको यस्तो त्यो दामी, त्यो दामी राम्रो छ, त्यो एकदमै मन पऱ्यो मलाई त।
बिहार
पोस्टरकै कुरा गर्दा लज्जावतीमा पनि तपाईँको आएको थियो नि त्यो फर्स्टमा त्यो महिलाको गेटअप, त्यो पोस्टर यति धेरै चर्चा भइरहेको थियो होइन?
हो त्यो एकदम
तपाईँ त्यसको लागि रेडी हुन कसरी तयार हुनुभयो त? के छ त्यो किस्सा? मलाई यो सोध्न मन थियो कि गजबको थियो त्यो पोस्टर हेर्दा त होइन, तपाईँलाई महिलाको उसमा देखिँदा त्यो एकदम उत्सुकता पनि बढेको थियो कि।
होइन। अब हामी कलाकारहरूलाई चाहिँ फरक फरक क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो महिला हेर्दा महिला क्यारेक्टर तर दाढी भएको होइन, त्यो कतै चाहिँ
कति धेरै क्वेसनहरू चाहिँ
एउटा बाउले बच्चालाई मातृत्व देखाइरहेछ कि भन्ने खाले एउटा क्युरियोसिटी त्यसले चाहिँ क्रिएट गर्यो। त्यसको राम्रो चर्चा भएको थियो त्यसको।
खत्रै चर्चा भएको थियो। फिल्ममा अझ ज्यादा यसले उयो गर्ला।
फिल्मले अलिकति खुलाउला यसलाई, यो क्यारेक्टरलाई।
ठिक छ, फिल्ममै हेरौँ त्यसो भए त्यसैले।
हो
ल अर्को हेरिदिउँ त।
नै नभन्नु ल, को याद आयो फर्स्ट पार्ट
को याद आयो फर्स्ट पार्ट, को याद आयो रे?
भनेपछि उहाँले एकदमै नेपाली चलचित्रलाई माया गर्नुहुँदो रहेछ। अब नाइ नभन्नु ल पनि हेरिसक्नु भएको रहेछ। अब यो चाहिँ नाइ नभन्नु लको याद आयो भनेपछि अब यसले नाइ नभन्नु ललाई बिर्साउने हो कि माया गर्ने हो, त्यो चाहिँ साउन 29 गते नै थाहा हुन्छ भन्नु पर्यो उहाँलाई। अब
केही छ मुकुन्दजी?
होइन, उहाँलाई खेर कुनै फिल्मको नाम याद आयो होइन। फिल्मको खासियत नै यही हो क्या। फिल्मले के गर्छ भन्दाखेरि एउटा चाहिँ मेमोरी, एउटा चाहिँ एक्सपिरियन्स आफ्नो जे छ त्यो भोगाई, जीवन भोगाईहरू, ती चिजलाई ठ्याक्क लगाएर कतै न कतै कनेक्ट गराइदिन्छ होइन। हामी क्यारेक्टर कुनै क्यारेक्टर गरेर हुन्छौँ, दर्शकले चाहिँ त्यो क्यारेक्टरलाई ठ्याक्क कतै लगेर कनेक्ट गर्नुहुन्छ। म बाउको क्यारेक्टर गरिरहेको छु अनि उहाँले होइन त्यो क्यारेक्टरलाई त्यो क्यारेक्टरको जर्नीमा जाँदै गर्दा आफ्नै बुवा देख्नुहुन्छ। सिनेमाको मजै यही हो। उहाँले पनि यो ट्रेलर हेर्दै गर्दाखेरि ठ्याक्क नाइ नभन्नु लको याद आयो होइन।
याद आयो।
त्यो एउटा पुरानो एउटा त्यो उहाँको अनुभव, उहाँको त्यो दिमागमा
कति मजाले निहाल्नु भएको छ भन्ने पनि भयो।
त्यसको लागि हो त्यसको लागि हाम्रो लेखक निर्देशकलाई उहाँकै तर्फबाट धन्यवाद भन्न चाहन्छु म।
ल ठिक छ, अर्को।
ट्रेलर हो कि फुल
ट्रेलर हो कि फुल मुभी भन्नुभयो उहाँले, हा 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 भनेर हाँसेको पनि त्यहाँ देखाएर रियल स्टन्ट गाईले 5 घन्टा अगाडि भन्नुभयो ट्रेलर हो कि फुल मुभी भनेर।
रियल सन्ग
पक्कै पनि फिल्म हामी हलमा रिलिज गर्ने फिल्म हो, फिचर लेन्थ फिल्म हो। यो लगभग लगभग 2.5 घन्टाको होला।
यो टेलर हाम्रो कतिको टाइम?
3 मिनट।
3 मिनटको, त्यसले गर्दाखेरि यो टेलर हो। फिल्म साउनको 29 गते आउँदैछ। जे होस् यति भए पनि हामीलाई चाहिँ हेर्नु भएको छ। रियल स्टन्ट गाईलाई चाहिँ म के भन्न चाहन्छु भने साउनको 29 गते चलचित्र हेर्नु होला। तपाईँलाई टेलर त फिल्म जस्तो लाग्यो भने अझ
अब
फिल्म के लाग्ला?
फिल्म त कस्तो लाग्ला तपाईँलाई?
मुभी त झन् के लाग्ला।
त्यसको लागि हो नि, हो नि।
फिल्म के लाग्ला? ओके, हस्, thank you so much. कमेन्टहरू यति नै थियो होइन, लज्जावती विशेष कुरा यहाँ पनि भइहाल्यो होइन। सो आइदिनु भयो, समयको लागि विशेष धन्यवाद। साउन 29बाट फिल्म लाग्दैछ, त्यसको लागि धेरै धेरै शुभकामना। समयको लागि धन्यवाद। जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ दुवैजना?
जाँदा जाँदै लगभग कुराहरू भनिसकियो, फेरि पनि एकचोटि घुमाएर फेरि एकचोटि सम्झाउनु पर्यो। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फोटो जुम गरेर मान्छे चिन्न पर्ने त्यो हाम्रो गेममा चाहिँ कतिपय चिजमा फेल भइयो, त्यसको लागि फेरि क्षमा भन्दा पनि अब
सेगमेन्ट क्षमा
त्यसको लागि पनि धन्यवाद, तपाईँहरूले नचिन्दा नि माफ गरिदिनु भयो।
त्यस हो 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 त्यसको लागि पनि धन्यवाद। चलचित्र लज्जावती साउनको 29 गतेदेखि देशैभर प्रदर्शन हुँदैछ, हेर्नुहोला, टेलर हेर्नुहोला। प्यापु प्यापु हरन बजाएर आहा हरन बजाएर भन्ने गीत सुन्नु भएको छ कि छैन?
अझै
छैन भने त्यो गीत टेलरमा छ।
त्यो गीतमा पनि
जानुगाजीसँगै सुनौँ न थोरै त्यो गीत अहिले।
तिम्रै पछि प्यापु प्यापु हरन बजाएर, हरन बजाएर, दिलको मोटर फिल्ममा कुद्यो हल्का लजाएर, दिलको मोटर फिल्ममा कुद्यो हल्का लजाएर, तिम्रै पछि प्यापु प्यापु हरन बजाएर, हरन बजाएर।
हरन बजाएर आहा हरन बजाएर, दिलको मोटर फिल्ममा कुद्यो हल्का लजाएर, दिलको मोटर फिल्ममा कुद्यो हल्का लजाएर, तिम्रै पछि प्यापु प्यापु हरन बजाएर आहा हरन बजाएर।
Thank you. र यो गीतमा टिकटक पनि धेरैभन्दा धेरै अझै पनि बनाइदिनु होला।
यो गीत पनि हेर्नु होला।
हाम्रो मुभी लज्जावती मुभीको टिमबाट धेरै धेरै आभारी छौँ र हेरी पनि दिनु होला। साउन 29 गतेबाट हाम्रो मुभी देशभर लाग्दैछ। धन्यवाद।
Thank you.
त्यही नै हो। र अन्त्यमा
Thank you so much Sutra टिभीले यति धेरै माया
नथर्काइकन, नथर्काइ।
सूत्र टिभीलाई यो प्लेटफर्मको लागि धेरै धेरै धन्यवाद,
गरेर पठायो।
हस्, thank you so much.
सम्पूर्ण टिभीलाई। हस्, thank you.